यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हुनुहुन्छ। राजनजी,
हजुर,
तपाईँलाई जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
अब मलाई बताउनु, संसद त चलिरहेछ तर संसदमा प्रभावकारिता देखिएन नि।
हजुर, अब संसदमा प्रभावकारिता देखिने कुरा पनि भएन। पछिल्लो समय यो अधिवेशन भनेको बजेट अधिवेशन हो। बजेट अधिवेशनमा बजेट पेश भएको छ। बजेटमा भएका दुर्बल पक्षहरू, कमजोर पक्षहरूमाथि पर्याप्त छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने। यही बिचमा भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरण बाहिर आएर यसलाई चाहिँ किनारा लगाउने प्रक्रियामा अनुसन्धान प्रक्रिया अलिक स्वतन्त्र निष्पक्ष हुनुपर्छ भनेर हामीले माग राख्यौँ। यही विषयवस्तु केन्द्रित र लामो समय संसद चाहिँ अब अवरोध पनि भयो। पछिल्लो दुई बुँदे सहमतिमाथि संसद पछि संसद खोलेको छ, तर संसदमा आफ्नो असहमति दर्ज गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरू संसदको चाहिँ अब अगाडि बसिराख्नु भएको छ। त्यस कारण यहाँले सोचे जस्तो सार्थक र परिणाममुखी बहस संसदभित्र अहिले हुन नसकेको कुरा सत्य छ। र अझ पनि भनौँ, अहिले पछिल्लो समय जो निजामती विधेयक, सङ्घीय निजामती ऐन सम्मानित समितिबाट सर्वसम्मत पास भएर सदनमा कार्यसूचीमा राखिसकेपछि सामान्य प्रधानमन्त्रीको ठाडो आदेशमा सामान्य सभामुखले कार्यसूचीबाट हटाउनु भयो। 2 वर्षको कुलिङ पिरियड चाहिँ नहटाइकन पेश नगर्ने भन्ने जो सरकारको चाहिँ अब आदेश छ, त्यो आदेश आफै संसदीय सर्वोच्चतालाई अस्वीकार गरेको छ, संसदमाथि अपमान गरेको छ, सांसदमाथि अपमान र हुर्मती राखेको छ। त्यसकारण यहाँले भने जस्तै प्रभावकारी संसद सञ्चालन गर्नको निम्ति सरकार आफै अनिच्छुक छ र सामान्य सभामुखको पनि उदासीनता देखिन्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि संसद चलाउनको लागि तपाईँहरूको भूमिका गम्भीर भएन। प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादीले सम्झौता गर्यो 2 बजे सत्तारूढ गठबन्धनसँग, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपालाई तपाईँले सँगै लिएर जानु भएन नि त।
यहाँलाई पनि राम्रोसँग थाहा छ, हामीले लामो समय 13 गतेदेखि संसद अवरोध गरेर हाम्रो प्रष्ट माग के थियो भने राजीनामा, माननीय गृहमन्त्रीजीको राजीनामा नैतिक विषय थियो, नैतिकतामा राजीनामा दिनुपर्छ, किनकि गृह मन्त्रालयको संस्थागत समानता बिना यति ठुलो मानव तस्करी प्रकरण असम्भव हुन्छ र अस्वाभाविक कर्मचारीको अदलाबदली, कर्मचारीसँग प्रेम, बदमासी गरेका र बदमासी गर्न सक्ने पात्रलाई ल्याउने कुरा, फेरि अख्तियारको जानकारीपछि फेरि मन्त्रालय फिर्ता गर्ने, यी सबै घटनाक्रमले माननीय गृहमन्त्रीज्यू पनि शङ्काको दायरा हुनुहुन्छ। त्यसकारण नैतिकता आएर राजीनामा दिनुपर्छ र छानबिन समिति गठन गरेर चाहिँ अब छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने जो हाम्रो माग थियो। र पछिल्लो समय दुई बुँदे सहमतिमा प्रष्ट लेखिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाउने पहिलो बुँदामा र अख्तियारले अनुसन्धान अब भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले हेर्ने र यो मानव तस्करी प्रकरण र चाहिँ सङ्गठित अपराध सम्बन्धी मुद्दा चाहिँ सिआइबीले हेर्ने भनेर अख्तियारले औपचारिक चिठी पठाइसकेपछि, सिआइबीलाई पठाइसकेपछि हामीले दुई बुँदे सहमति गरेका छौँ। र दुई बुँदे सहमतिमा प्रष्ट लेखेको छ 1 महिनाभित्र संसदीय छानबिन अथवा न्यायिक आयोग गठन गर्ने भन्ने कुरा हामीले प्रष्ट लेखिएको छ। र नेपाल सरकारतर्फबाट मान्य गृहमन्त्रीले रोस्टमबाट पनि
तर संसदीय छानबिन समिति कुनै पनि हालतमा गठन हुन सक्दैन भनेर हिजो श्याम घिमिरेले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा भनिसक्नु भएको छ, गठनै हुँदैन।
श्याम घिमिरेजीले भनेर हुन्छ, तपाईँसँग रेकर्डेड छ, माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट बोल्नु भएको छ 1 महिनाभित्र छानबिन समिति गठन गरिनेछ भन्नुभएको छ। र त्यसपछि हामी बिचको छलफलमा म अब 1 हप्ताभित्र चाहिँ छानबिन समिति गठन गर्छु भने लगभग 1 हप्ता पुग्न पनि लागिसकेको छ। हामीले अब रोस्टमबाट निरन्तर खबरदारी गरेका छौँ, उठाइरहेका छौँ। त्यो त सरकारको तर्फबाट लिखित प्रतिबद्धता जारी गरिसकेपछि त्यो लिखित प्रतिबद्धता उल्लङ्घन गर्ने कुरा त त्योभन्दा गर्जीवादपन अरू केही हुन्छ भने
तपाईँलाई विश्वास छ काङ्ग्रेस एमाले गठन गर्ने संसदीय छानबिन समिति गठन गर्छ भने उनीहरूले भनेका छन् हुँदैन गठन। गृहमन्त्री निर्दोष हुनुहुन्छ, हमारी छानबिन हुँदैन भनेको छ।
होइन। लिखित होइन, लिखित ठिक छ, गृहमन्त्री निर्दोष हुनुहुन्छ भने अनुसन्धान गर्नु पर्दैन। काङ्ग्रेस एमाले के अदालत हो, सिआइबी हो, अख्तियार हो? अनुसन्धान नगरिकन निर्दोष हुनुहुन्छ भन्नुको अर्थ के हो भन्दा दोषी हुनुहुन्छ भन्ने अर्थ लाग्दैन भने। त्यस कारण उहाँले के बोल्नुभयो भन्दा नि के लेख्नुभयो होइन, दुई बुँदे सहमतिमा प्रष्ट लेखेको छ, अध्ययन तथा छानबिन समिति गठन गरेर अगाडि बढ्ने भनेर लेखिएको छ। र नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीले जो रोस्टमबाट बोल्नु भएको छ त्यो आफ्नै रेकर्ड छ, त्यो पनि लिखित सोसर हो। त्यस कारण सरकारले आफूले गरेको प्रतिबद्धताबाट, लिखित प्रतिबद्धताबाट पछि हटो, उल्लङ्घन गरो भने त फेरि आन्दोलन बाहेक हाम्रो कुनै विकल्प छैन।
होइन, तपाईँहरूले आन्दोलन कुरा गर्दाखेरि पनि सुन्नुहोस् न, एउटा सहमति तपाईँले गरिसक्नु भएको छ काङ्ग्रेस एमालेसँग 2 बुँदे सहमति। अब त्यो रड्डीको टोकरीमा पुग्दैछ, किन भन्दाखेरि उनीहरू गम्भीर छैनन्। पहिला पनि यस्तो सहमति धेरै भएको थियो, कुनै कार्यान्वयन भएको छैन।
अब हामी यहाँ ऋषिजी, हामी प्रतिपक्षमा छौँ, हामी सरकार होइन। सरकारको मातहतमा अख्तियार छ, सिआइबी छ। यहाँ समस्या के छ, संवैधानिक आयोगहरू कानुनको मातहतमा हुनुपर्ने, तर यहाँ के छ भने ओलीजी सरकारमा आएपछि राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग गर्दै आउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त खबरदारी गर्ने, जनतालाई सूचित गर्ने, यहाँ बदमासी भइरहेको छ भनेर चाहिँ गर्ने, सकेसम्म बदमासी गर्न नदिने, बदमासी गरेका छन् भनेदेखि कानुनको उल्लङ्घन गरे कानुन ढङ्गले गतिविधि गरेपछि त्यो आम जनतालाई सूचित गर्ने। अहिले मानव तस्करी प्रकरण जो अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरण राष्ट्रिय विषय बनेको छ, आम जनताको विषय बनेको छ। त्यो नेपालीमा जनताको मात्र होइन, झनै भारतीय नागरिक पनि 75,000 नागरिकहरू एनओसी बिना नै चाहिँ अब भिजिट भिसामा गएका र त्यसपछि भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रहरू पनि गएको कुरा आएको छ। त्यस कारण अध्यागमन के छ, मानव तस्करको अखडा, अध्यागमन चाहिँ गैर कानुनी ढङ्गले अगाडि बढेको कुरा आम जनता पनि जानकार छ, यहाँले जनतालाई पनि सूचित गरेर राख्नुपर्छ। त्यस कारण प्रतिपक्षी दलको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा हामीले कुनै कमी राखेका छैनौँ। सामान्य सदनबाट लगातार हामीले आफ्ना विषयवस्तु उठान गरेका छौँ। माननीय गृहमन्त्रीज्यू पनि कमसेकम यो अनुसन्धान प्रक्रियालाई सहयोग गर्न उहाँले नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने विषय हाम्रो जायज, हाम्रो मुद्दा छोडे होइन नि त। संसदको अवरोध त हटाइयो हामीले, एउटा प्रतिपक्ष जिम्मेवार भएपछि सत्तापछि आफै गैर जिम्मेवार भनेर संसद तपाईँ 6 महिना बन्द गरेर नि गर्नु, सरकार चलाउन हामीले पाइरहेका छौँ भनेर ओलीजी त्यसरी प्रस्तुत भइसकेपछि नै हामी जिम्मेवार भएर हामी आफै बुढानीलकण्ठ गएर दुई बुँदेको ड्राफ्ट गरेर त्यसपछि हामीले सहमति गरेर संसदको अवरोध खोल्या हो। यो प्रश्न छ। त्यस कारण आम जनताको पनि यसमा चाहिँ निगरानी चाहियो, खबरदारी चाहियो।
होइन, तपाईँले घुँडा टेक्नुभयो।
सरकार गलत बाटोमा हिँड्दैछ
प्रचण्डले अब पहिला मसँग भन्नुभएको थियो गृहमन्त्रीको राजीनामा आउनै पर्छ, पछि आउनु पर्दैन भनेर सम्झौता गर्नुभयो। उहाँमाथि पार्टीकै कार्यकर्ताले कटाक्ष गरे, आलोचना गरे, दोहोरो नीति प्रचण्डको छेपारो नीति भनेर पनि त भने नि त।
होइन ऋषिजी, यस्तो छ। अब जस्तो हामी गैर जिम्मेवार बन्न हामीले सकेनौँ, प्रमुख प्रतिपक्ष दलको तर्फबाट सत्तापक्ष उदासीन भएपछि संसद खोल्न निष्क्रिय हुने, उदासीन हुने, 6 महिना बन्द गरे नि बन्द गर्नुहोस् भनेर ओलीजीले भनिसकेपछि र स्वभावले कमल प्रचण्ड बुढानीलकण्ठ गई माननीय शेरबहादुर देउवाजीसँग कुराकानी गरिकन कमसेकम शेरबहादुर देउवाजीले ल छानबिन समिति गठन गर्ने, अनुसन्धान प्रक्रिया निर्दोष के अरे दोषी ठहरी कारवाही गर्ने भन्ने एउटा भद्र सहमति भइसकेपछि दुई बुँदेको ड्राफ्ट हामीले बुढानीलकण्ठमै गरे हो। त्यो ड्राफ्टलाई व्यवहारिक कार्यान्वयन गर्न हामीले एक हप्ता लाग्यो। यहाँ जहाँसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले यो 22 गतेको कुरा हो, 25 गतेसम्म तपाईँहरूले 3 दिन हामीलाई समय दिनुहोस्, हामी हस्ताक्षर गर्छौँ भन्नुभयो। 25 पछि 28 गते भन्नुभयो, 28 पछि 31 गते भन्नुभयो। त्यसो उहाँहरू पनि अब छानबिन हुने त्यहाँ के थियो भने अब अध्ययन छानबिन नभनिकन संयन्त्र गठन गर्ने भन्ने थियो। संयन्त्र होइन, छानबिनै लेख्नुपर्छ भनेपछि छानबिन लेखियो होइन। नेकपा एमाले सही गरेन, उहाँ ओलीजीले मान्नु भएन। त्यसपछि अध्ययन तथा छानबिन लेख्ने भनेपछि फेरि अध्ययन थपियो भनेपछि उहाँ एमालेलाई पनि सहमतिमा ल्याउन, दुई बुँदेमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सहमतिमा ल्याउन हामीले कयौँ बुँदाहरू चाहिँ अदला बदली गरिसकेपछि अन्तिम समयमा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कारणले नै होला उहाँले हस्ताक्षर गर्नु भएन, बाहिरिनु भयो। उहाँहरू अहिले पछाडि फर्किने ठाउँ छैन। उहाँहरू अहिले वेलमा गएर बस्नु त भएको छ पेनल्टी कसेर, त्यो वेलबाट कुर्सीमा आउने चाहिँ उहाँले ठाउँ राख्नु भएन। त्यस कारण राजनीतिमा स्वभावले अदला बदली अथवा चाहिँ सङ्घर्ष सहकार्य हुन्छन्, सहमति हुन्छन्। यो प्रक्रियामा कमल प्रचण्ड त जनयुद्धको सुरुवातदेखि हो
होइन, तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त धोकै दिनुभयो नि यसपटक, सँगसँगै लिएर जान्छु भन्नुभयो, लगेर सडकमै सुताइदिनु भयो।
होइन। यहाँले के बुझ्नु, राष्ट्रिय स्वतन्त्र पार्टी अलग पार्टी हो, अलग अलग दृष्टिकोण छ। तैपनि संसदीय सङ्घर्षमा हामी आफ्ना मुद्दामा कहिलेकाहीँ एक ठाउँमा उभिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, रासोपा भनेर राप्रपासँग हामीले छुट्टै बैठक कहिले पनि बसेनौँ। यहाँलाई राम्रोसँग थाहा छ कि उहाँको र हाम्रो मुद्दै मिल्दैन होइन। गणतन्त्र विरोधी छ, हामी बसिया पनि छैन। तैपनि हामी उठ्दा उहाँहरू उठ्नु भएको छ, हामी उठ्दा उहाँहरू बस्नु भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वासमा लिएर सँगै लैजाने र कमसेकम छानबिन समिति गठन गर्ने भनेर सरकारले प्रतिबद्धता जाहेर गरिसकेपछि तपाईँहरू पनि सँगै जानुपर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अलि अलग देखिन होइन, अलग देखिन। अझ मैले चाहिँ अब सुने पनि छु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग अनौपचारिक छलफल भएर होइन तपाईँहरूका मुद्दा कायम राख्ने, बरु केही दिनमै यो अधिवेशन अन्त्य गरिदिने, ठिक छ तपाईँहरूले आफ्नो मुद्दा कायम राख्नु, अब विरोध जारी राख्नुहोस् भनेर सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ भन्ने कुरा पनि आइरहेको छ सञ्चार माध्यममा। त्यो कति सत्य हो त्यो त हामीले अहिले औपचारिक छलफल गरिरहेको छैन। यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि जिम्मेवार भएर दुई बुँदे सहमतिलाई स्वीकारेर कमसेकम छानबिन समिति गठन गरेन, अनुसन्धान प्रक्रिया अगाडि बढाएन भले अब सिआइबीले पनि अनुसन्धान सुरु गरेको छ, अख्तियारले पनि अनुसन्धान सुरु गरेको छ। कमसेकम अनुसन्धान प्रक्रियामा विभेद भयो भने फेरि थप आन्दोलन गर्नु स्वाभाविक थियो। तर अहिले एउटा दुई बुँदे सहमतिमा दुई बुँदे मस्यौदामा सहमति जनाइसकेपछि हस्ताक्षर नगर्नु कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको कमजोरी हो, राजनीतिक अपरिपक्वता हो, बचकना हो।
अब तपाईँहरूको छ नि सहकार्य काङ्ग्रेस एमालेसँग कहिलेसम्म हुन्छ र तपाईँहरू सत्ता गठबन्धनसँग निकटता देखाउनुको कारण के हो र कतै तपाईँहरू फेरि पनि सरकारमा गएर राष्ट्रिय सहमतिको सरकार बनाएर अहिले देशको समस्याको समाधान खोज्न चाहेको हो?
त्यसो होइन, त्यसो होइन, ओलीजीले जसरी हिँडिराख्नु भएको छ, उल्टो बाटो हिँड्नु भएको छ होइन, राज्यका सबै राजकीय संरचनाको दलीयकरण गर्ने, दुरुपयोग गर्ने, संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदमा सर्वसम्मत पास भएको चाहिँ प्रतिनिधि सभाबाट पास गरेर राष्ट्रिय सभा गएको जलस्रोत विधेयक फेरि बिचौलियाको जलमाफियाको दबावमा फिर्ता लिने होइन। यी त्यसपछि यो राष्ट्रिय सङ्घीय निजामती ऐन कुलिङ पिरियड 2 वर्ष राखिएको छ, जीवनभर चाहिँ यो मुलुकलाई नकारात्मक योगदान गर्ने होइन, बेसरी ठग्ने, सचिव मुख्य सचिव हुने, मुख्य प्रहरी अधिकृत हुने, रिटायर हुने, फेरि ठग्ने, यो ठिक हुँदैन। 2 वर्ष कुलिङ पिरियड राख्नु भनेको त्यो उहाँले फेरि त्यो हटाएर मात्र ल्याउने भनेर चाहिँ अब सामान्य समितिबाट सर्वसम्मत पास भएर सदनमा आएको चाहिँ विधेयक फेरि फिर्ता लैजाने, यी सबै घटनाक्रमले के देखिन्छ भने उहाँको असंसदीय, अलोकतान्त्रिक, असंवैधानिक गतिविधिले यो व्यवस्थालाई नै सङ्कट पार्ने, व्यवस्था नै खतरा हुने स्थिति भइसकेपछि यो व्यवस्थाको स्वामित्व माओवादीले लिन्छ र यो व्यवस्थाको रक्षा गर्ने, संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा हामी अलि बढी जिम्मेवार बनेर होइन सहकार गर्न मिल्न सक्ने मुद्दाहरूमा मिल्नुपर्छ भन्ने सन्दर्भमा हामी नेपाली कङ्ग्रेससँग थोरै हामीले छलफल सुरु गरेका हो। प्रति कङ्ग्रेस अलि सापेक्ष इमान छ, भूमिका छ, ओलीजीको त यो व्यवस्थाको रक्षामा योगदान छ, उहाँ त यसलाई भत्काउने, अब मलाई लाग्छ उहाँ अलिक परसम्म पुग्दा संसद विघटन गर्ने, ठुलो लार्जेस्ट पार्टी बनाउने, सबैलाई त्यसपछि अब केही आफ्नो पार्टी लाउने, केही विघटन गर्नेतिर ठुलो पार्टी हुने, अर्को सरकार बन्नेतिर एकलौटी आफ्नो निरङ्कुश शासन चलाउने उहाँको जुन बदनियतपूर्ण सोच छ, यसका विरुद्धमा त हामीले थप चाहिँ अब एउटा के भन्छ ध्रुवीकरण गर्ने कुरा, दायरा फराकिलो बनाएर त जुन ढङ्गले चाहिँ बहसको उठान गरे हो, सुरु गरे हो। हामीलाई गाह्रो पनि छैन, सरकारमा जाने म्यान्डेट हामीलाई नेपाली जनताले दिएको पनि छैन। आम जनताको खबरदारी के छ भने अहिले सरकारमा जानु हुँदैन, चाहे त्यो तराई मात्रै चाहिँ जागरण अभियान, त्यो चाहिँ मध्य पहाडी लोकमार्गको अभियान, यी दुइटै अभियानमा लाखौँ जनता झन् 1 करोडभन्दा बढी जनता क्रियामा सरकारभन्दा बाहिरै बसेर चाहिँ के गर्नु पर्यो, व्यथिति अराजक लड्नु पर्यो भन्ने म्यान्डेट छ।
तर हिजो र अस्ति लगातार प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा प्रचण्ड किन जानु भएन राजन दासजी, यसको कारण के हो?
यो म्यान्डेटसँग केन्द्रित भएर हामी लागेका छौँ। होइन, ओलीजीले बोला बैठकमा ओलीजी सधैँ एमोस थाप्नुहुन्छ, आफ्ना बदमासीहरू गर्ने, त्यसपछि के छ भने त्यो बदमासीलाई चाहिँ हामीतिर नै हिलो चेप्ने ढङ्गले, चाहे तपाईँले कुलमानजीको गैर कानुनी बर्खास्तीसँग सम्बन्धित विषय होस् होइन, चाहे पछिल्लो समय यो दुई बुँदे सहमति गर्दाखेरि पनि उहाँले कहीँ न कहीँ अव्यक्त ढङ्गले यसलाई चाहिँ हामीलाई कसरी हुन्छ बदनाम गर्ने। र अहिले पनि के चाहिएको छ उहाँलाई भनेदेखि अब बिचौलियाहरूको दबावमा, जलमाफियाको दबावमा जलस्रोत विधेयक पनि फिर्ता लिइसक्नुभयो, त्यसपछि यो निजामती ऐन पनि फिर्ता लिएर त्यो कुलिङ पिरियड हटाउनु पर्ने छ। अनि ठ्याक्क एउटा बैठक टिआरसी भन्ने बैठक राख्ने, अनि ट्याक्क चाहिँ त्यो निर्णय लिएपछि फेरि जनतामा भ्रम पैदा गर्ने, माओवादीको पनि संलग्नता छ भनेर माओवादीलाई पनि मुछ्ने, जनतामा माओवादीप्रतिको जो चुलेको आकर्षण छ त्यसलाई कसरी विकर्षणमा बदल्नुपर्छ, आफू जस्तै कसरी प्रचण्डलाई नै बनाउने भन्ने उनको जो बदनियत देखिन्छ, त्यस कारण बदनियतपूर्ण सोचसहित प्रधानमन्त्रीले बोलाएको बैठकमा जान त डराउनै पर्छ।
त्यसो भए कुलिङ पिरियडमा तपाईँको पार्टीको अडान के हो त? राख्नै पर्छ भन्ने हो कि प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो?
त्यो सम्मानित चाहिँ संसदको संसदीय समितिमा हाम्रा पनि मान्यज्यूहरू हुनुहुन्छ, सर्वसम्मत पास भएर होइन सम्मानित सदनमा पेश भएको चाहिँ जो निजामती सङ्घीय निजामती विधेयक छ, जो 2 वर्षको कुलिङ पिरियड सहितको चाहिँ विधेयक छ, त्यो कुनै पनि हालतमा चाहिँ हटाउन मिल्दैन, त्यसलाई हामीले स्वीकार्दैन, हामीले मात्र स्वीकार्ने होइन, त्यो सर्वसम्मत छ। त्यस कारण मलाई लाग्छ ओलीजी बाहेक अरू कसैले एमाले, कङ्ग्रेस लगायत सबै राजनीतिक दल आबद्ध मान्यज्यूहरूले पनि स्वीकार्नुहुन्न। यो 2 वर्षको कुलिङ पिरियड राख्ने मुद्दामा ओलीजी एक्लै हुनुहुन्छ, ओलीजी बाहेक एमाले पनि छैन।
होइन, तर प्रधानमन्त्री त चाहनुहुन्न नि त कुलिङ पिरियड राख्नको लागि, यसको निकास के त?
होइन, प्रधानमन्त्रीले भनेर हुन्छ, त्यो हाम्रो अधिकार हो, संसदको विशेष अधिकार हो, संसदीय सर्वोच्चता उहाँले स्वीकार्नु पर्दैन। सरकार त संसदप्रति उत्तरदायी हुने हो, संसदलाई अपहरण गर्ने, संसदीय अधिकारलाई अपहरण गर्ने, त्यो अधिकार उहाँलाई कसले दिएको छ? संविधानले दिएको छ, कानुनले दिएको छ। त्यो ओलीजीको निरङ्कुशता हो, त्यो निरङ्कुशतालाई चाहिँ प्रतिनिधि सभाले अस्वीकार गर्नुपर्छ।
जस्तो अब एउटा खुसीको खबर पनि हामी दिन चाहन्छौँ होइन, अब गोर्खोमा आजबाट फ्लाइओभर सुरु हुँदैछ, प्रधानमन्त्रीले उद्घाटन गर्दै हुनुहुन्छ, दैलेखमा ग्यास भेटिएको छ, यो त विकास र समृद्धिको लागि राम्रो कुरा होइन?
यी राम्रा कुरा हुन्। लामो समयदेखि ग्वार्खुको फ्लाइओभर पनि अहिले ओलीजीको 1 वर्षको बिचमा सुरु भएर अहिले उद्घाटन हुने पनि होइन। लामो समयदेखि ठेक्का प्रक्रिया अब बढ्यो, अब कमसेकम प्रयोगमा आउने भयो, यसलाई हामीले गर्व गर्छौँ, खुसी गर्छौँ। ढिलै भए पनि यहाँलाई राम्रोसँग थाहा होला, समय अवधि थपेर होइन, समय अवधिभित्रै ठुला चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुनुपर्छ भन्ने हाम्रो मान्यता, हामी दृढ छौँ। राष्ट्रिय आयोजनाका हरू समयमै सम्पन्न हुने भन्दा पनि कामभन्दा नै कमिसनलाई केन्द्रमा राख्ने सरकार भएको कारणले समस्या पैदा भएका छन्। दैलेखमा जो प्रारम्भिक अनुसन्धानमा जो अहिले हामीले जो खानी भेटियो भन्ने छ, यसको भले औपचारिक प्रतिवेदन त डिसेम्बरमा चाहिँ आउँछ भनेर सम्बन्धित कम्पनीले भनेको छ, तैपनि त्यसलाई हामीले भरपुर उपयोग, नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ, शासकीय क्षमता कमजोर भएर होइन चाहिँ हाम्रो कुशल व्यवस्थापक म्यानेजर नभएकै कारणले गर्दा हामीले विकास समितिको आकांक्षा पुरा गर्न नसकेको, अल्पविकसित र विकसित मुलुक बन्न नसकेको, यस्ता हामीसँग लाखौँ अवसरहरू छन्। त्यो एउटा खानी पत्ता लगाउनु पनि ठुलो अवसर हो। यो अवसरको भरपुर सदुपयोग गर्न अब सरकार प्रतिबद्ध हुनुपर्छ, राज्य प्रतिबद्ध हुनुपर्छ। भले यो प्रारम्भिक अनुसन्धान हो, यसको चाहिँ विस्तृत अनुसन्धान प्रतिवेदन चाहिँ अब डिसेम्बरमा आइसकेपछि मात्र यसको बारेमा हामी अझ बढी खुलेर खुसी हुन सक्छौँ। प्रारम्भिक खुसी मिलेको छ।
त्यसो भए जाँदा मलाई के बताउनुहोस् भन्दा राजन दाहालजी, अहिलेको अवस्थामा छ नि बजेट राम्रो आएको कारणले तपाईँले विरोध गर्न नसके हो?
बजेटसँग हामी केन्द्रित हुन पाएनौँ। पछिल्लो समय बजेट त यति धेरै चाहिँ अब वित्तीय अनुशासनलाई उल्लङ्घन गरिएको छ, बजेट निर्माणका आधारहरू कहीँ टेकिएको छैन, 16औं योजनालाई छोएको छैन, दिगो विकास लक्ष्यलाई छोएको छैन, राष्ट्रिय योजना बैङ्क मापदण्ड 2081लाई अस्वीकार गरेको छ, संविधान व्यवस्था भएको मौलिक हकलाई अस्वीकार गरेको छ। यी सबै विषयलाई अस्वीकार गरेर होइन बिचौलिया केन्द्रित, मन्त्री केन्द्रित, के राजस्वको चाहिँ राजस्वमा चाहिँ एकल कब्जा, मन्त्रीहरूले कब्जा गर्न मिल्छ? राजस्व त जनताले तिरेको कर हो, आँसु हो, पसिना हो होइन। यहाँ तपाईँले देख्नुहोला सिङ्गो कोशी प्रदेशमा 12वटा जिल्लाभन्दा झापामा बजेट झन्डै 1 अरब बढी छ। त्यसो गर्न मिल्छ? कोशी प्रदेशका 12 जिल्ला र झापा एक्लै झापामा बढी बजेट छ। त्यसै गरी जहाँ मन्त्री छन् त्यहाँ बजेट छ। के मन्त्रीको चाहिँ निजी सम्पत्ति हो त्यो? हामीले चाहिँ जनतालाई दान दिए जस्तो हजारौँ लाखमा जनतालाई दान दिने, करोड अरब चाहिँ आफू खुसी जो विकास लादिएको छ। त्यसमा यो बजेट त यति धेरै चाहिँ छरिलिएको मतलब बिग्रिएको छ। 59% त हजारौँ लाखका योजना छन्, साना टुक्रे योजनाहरू छन्। त्यस कारण यो बजेट त हेर्नै मिल्दैन होइन। समग्रमा यो बजेट खारेज गर्नुपर्छ। यसले परिणाम दिँदैन, यसले कुनै चाहिँ अब जनतालाई न सेवा दिन्छ न प्रतिफल दिन्छ। राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर आइएको छैन, बजेट आएको छैन। भ्रष्ट बिचौलिया ठग र भूमाफियालाई केन्द्र गरेर राखेर, मन्त्रीलाई केन्द्रमा राखेर, सत्तावाला पहुँचवाला नेतालाई केन्द्रमा राखेर आएको बजेट छ। यो जनताको बजेट होइन। त्यस कारण यो बजेटमा जनता देखिँदैन, सरकार देखिँदैन, मात्र बिचौलिया ठग भूमाफियाहरू देखिन्छन्। हामीले ठाडै अस्वीकार पनि गरेका छौँ, विरोध नगरे होइन, गरेका छौँ।
Thank you so much राजनजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, यहाँलाई विशेष धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क।